परापूर्वकालको कुरा हो। किराँत देशमा एक पहाडी गाउँ थियो। गाउँको बनावट कस्तो थियो भने जताततै हेरेनी उकालो ओह्रालो, भिर पाखा र खोल्सा खोल्सीले भरिएको थियो। बिहानको घाम ढिलै उदाउँथ्यो, साँझको अँध्यारो चाँडै फैलिन्थ्यो। बाहिरबाट हेर्दा सानो सामान्य देखिने त्यो गाउँमा तन्त्र मन्त्रको खुबै प्रयोग हुन्थ्यो, जहाँ एकजना ठूलो किराँती धामी थियो, जसको नामले मात्रै पनि वरपरका गाउँ हल्लिन्थे। ती मान्छे थिए दुवाङ जेठा। उनी सामान्य मान्छे भने थिएनन्, जो मुन्दुमी शक्ति सम्पन्न किराँती धामी थिए। तर उनमा जुन शक्ति थियो त्यो अरू कसैमा थिएन। कति त भन्थे उनले आमाको पेटबाटै तन्त्र लिएर जन्मिएका हुन्, त्यसैले उनी भुइँ फुटुवा धामी हो। गाउँमा कोही बिरामी पर्यो भने, गाई भैँसीले दुध दिन छाड्यो भने वा कुनै अनिष्ट संकेत देखियो भने मान्छेहरू सिधै दुवाङ जेठाको घर पुग्थे। उनी बाहिर निस्कना साथ एक हत्कलामा थाल समाती त्यसमा चामलको दाना हालेर जोखना हेर्थे। उनले जे हुन लागेको छ वा जे भयो सबै फ्याट्ट फ्याट्टी भनिदिन्थे। मान्छेहरू चिन्डोमा रक्सी भरेर उसको सिरो भ्याउँथे। उनी अत्यन्त शक्तिशाली थिए, तर त्यत्तिकै घमण्डी पनि। अरू धामी वा झाँक्रीलाई गन्दै गन्दैनथे। म भनेको मुन्दुमी धामी हुँ, कसैको औकात छ मसँग लड्ने भनेर गर्जन्थे। कतिपटक त मेलातिर अरू झाँक्रीलाई ठाउँको ठाउँ हराएर लज्जित बनाइदिन्थे। धेरैको तान्त्रिक बाण हानेर थान, सान, थाल, घण्टा र ध्याङ्गर उडाइदिन्थ्यो। उसलाई कसैले पनि जित्न सक्दैनथ्यो। जब उनी अरू गाउँ धामी बस्न जान्थे, उनी 15 जना साथीहरू सहित जान्थे। त्यसमध्ये कोही ढोल बजाउने, कोही थाल बजाउने हुन्थे। धामीले रातभरि जागरण बसेर नाच्थे। मरेको मान्छेको बाटो लाउने, बोक्सी र भूतलाई तर्साउँथे। गाउँलेहरू धामीको नाच हेर्न टाढा टाढाबाट समेत आउँथ्यो। दुवाङ जेठाको गाउँ पारी एक गाउँ थियो। बीचमा ठूलो खोला बग्थ्यो। खोला नै दुई गाउँको सिमाना थियो। त्यो गाउँ सानो थियो, तर त्यहाँका मान्छे तान्त्रिक शक्तिमा निपुण थिए। खास गरी दुई व्यक्ति, एउटा तामाङ झाँक्री र अर्को सार्की बैदाङ्गी। उनीहरू दुवाङ जेठाको शक्तिलाई त सम्मान गर्थे, तर उनको घमण्डलाई कहिल्यै पचाउन सक्दैनथे। उनको प्रसिद्धिदेखि डाहा पनि जाग्थ्यो उनीहरूलाई। एक रात तामाङ झाँक्री र सार्की बैदाङ्गी एक गाउँमा झाँक्री नाच नाचिरहेका थिए। दुवै ध्याङ्ग्रो बजाउँदै मसान जगाएर नाचिरहेका थिए। उनीहरूसँग झारफुक गर्न थुप्रै मान्छेहरू भेला भएका थिए। त्यत्तिकैमा दुवाङ जेठा पनि हातमा राको बाल्दै त्यहाँ आइपुगे। आँगनको एक कुनामा चुपचाप बसेर झाँक्री नाच हेर्न थाले। तर उनी त्यहाँ झाँक्री नाच हेर्न होइन, अरू नै मकसदले आएका थिए। एकछिनपछि गोजीबाट अलिकति चामल झिकेर हत्केलामा राखी आँखा चिम्ले अनि हत्केलालाई मुठी पारे। त्यसपछि हेर्दा हेर्दै तामाङ झाँक्री र सार्की बैदाङ्गीको ध्याङ्ग्रो वारपार देखिने गरी भुवाङ बर्यो। घण्टा, थान सबै उडाइदियो। सबैको मुख खुल्लाको खुल्ला भयो। दुवाङ जेठा भने चुपचाप आफ्नो बाटो लागे। अब दुई झाँक्री र बैदाङ्गीलाई पर्नुसम्म समस्या पर्यो। न ध्याङ्ग्रो बच्छ, न आफूले स्थापना गरेको थान छ। उनीहरूलाई लाग्नुसम्म लाज लाग्यो। त्यसपछि तामाङ झाँक्री र सार्की बैदाङ्गीले दुवाङ जेठालाई तान्त्रिक बाण हानेर मार्ने कसम खाए। उनीहरूलाई के थाहा यो कसमले त्यो गाउँमा कस्तो कस्तो हाहाकार मचाउँछ भनेर। एक रात जब आकाशमा तारा चम्किरहेका थिए, जुन पुरै खुलेको थियो, बादलको रेखा पनि थिएन। बीचको खोला शान्त बगिरहेको थियो। त्यही रात ती दुईजना झाँक्रीहरू एकसाथ बसेर डरालाग्दो मन्त्र र मसाण जगाउन थाल्यो। ओम नमो काले मृत्युञ्जय महाकाले। धूप, धुवाँ, घण्टा र मन्त्रको उच्चारणले त्यो गाउँको वातावरण अनौठो बन्यो। उनीहरूले पाँच तत्व जल, अग्नि, वायु, पृथ्वी र आकाशलाई आह्वान गरे। रातको अन्तिम प्रहरमा कुखुरा बास्ने बेला उनीहरूले दुवाङ जेठालाई बाण हाने, जति बेला दुवाङ जेठा मस्त निम्रामा थिए। दुवाङको ढोल, थाल लगायत धामी बस्दा चाहिने मन्त्र जगाउने सबै सबै उडाएर सुनकोशी पारी एक भिरमा लगेर बाँधिदिए अनि दुवाङ जेठाको सुतेको सुतेको क्षणमा मृत्यु भयो। यो घटनाले दुई गाउँमा भुइँचालो नै ल्याइदियो। उनीहरू एकअर्काका दुश्मन बने। जसोतसो गाउँलेहरूले दुवाङ जेठालाई किराँत संस्कार अनुसार चिहानमा गाडे। उनको शुभचिन्तकहरू भेला भएका थिए।
त्यही रात चिहान नजिकको पातहरू थरथराउन थाले। मूल बाटोमा आफै बज्दै ढोल हिँड्न थाल्यो। थाल पनि तालमा ताल मिलाएर आफै बज्थ्यो। घरि ढोल बज्दै पारी पुग्थ्यो, घरि ढोल बज्दै वारी आउँथ्यो। कुकुरहरू त्यही बेला भुकेको भुकेकै गर्थे। बिहान भएपछि गाउँमा हावाहुरी, चट्याङ, असिना सबै एकसाथ पर्न थाल्यो। घेरोले घरि गाउँ छोप्थ्यो, रुखहरू लत्रिन थाले, हाँगाहरू भाँचिन थाले। एक हप्ता बित्यो, अवस्था झन्झन भयावह बन्दै गयो। एक साँझ तामाङ गाउँतिर कालो बादल देखियो। तीव्र हावा चल्यो, पानी पर्यो, असिना खस्यो।
गाउँलेहरूमा अनौठो आतंक मचिएको थियो। त्यही रात दुवाङको चिहानबाट अनौठो आवाज आउन थाल्यो। ढोल फेरि बज्न थाल्यो, थाल पनि बज्न थाल्यो। चिहानको माटो उम्लिन थाल्यो।
बिहान भएपछि तामाङ गाउँमा चिच्याहाट मचियो। तामाङ झाँक्री र सार्की बैदाङ्गी दुवै आआफ्नो घरमा मृत भेटिए। उनीहरूको छाती फुटेको थियो, नाक र मुखबाट रगत बगिरहेको थियो। उनीहरूको हत्केलामा चामलको दाना र ओइला थियो। गाउँलेहरूले ठम्याए, दुवाङले बदला लिएका रहेछन्। त्यसपछि राति राति ढोलको आवाज बन्द भयो, थाल बज्न छाड्यो, हावाहुरी थामियो, आकाश खुल्यो। बाँचेकाहरूले बल्ल सास फेरे। बुढापाकाहरू अझै भन्छन्, त्यत्तिको शक्तिशाली धामी र झाँक्रीहरू अब निस्कदैन। उनीहरूले एकअर्काको शक्तिलाई सुनकोशी पारी कतै अनकन्टार ठाउँमा लुकाएर गएका छन्। त्यो शक्ति अब कसैले भेट्दैन। खोज्न गए खोज्ने मान्छे नै जिउँदो आउँदैन।